हाई हेलो नमस्ते अनि छ्याजलो सबैजनालाई र फेरि पनि तपाईहरुलाई आजको नयाँ भिडियोमा स्वागत छ। नयाँ दिन नयाँ भिडियो नयाँ बिहानीको सुरुवात भइसकेको छ। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। मैले चाहिँ अहिले मेरो इन्टरनेटमा चाहिँ एकदमै समस्या भएको भएर अस्ति तिहारको भिडियो मैले आमामा 2-3 दिन अगाडि नै अपलोड गरेको अहिलेसम्म पोस्ट भएको छैन। अपलोड हुन एकदमै गाह्रो भइरहेको छ। सो त्यही हो साथीहरू, भिडियो नहाले पनि माया नमार्नु होला, माया गरिराख्नु होला। र आज चाहिँ हामी कता जाँदैछौँ भन्दाखेरि तपाईँहरूलाई पक्कै पनि थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नु भयो होला आज हामी के गर्दैछौँ भनेर। सो अब ढिलो नगरिकन भिडियोतर्फ नै लागौँ। ल त गाइज, हामी चाहिँ अब आलुको काम गर्न जान आँटेको। अब चाहिँ धान कोदो थन्काएर सक्यो सिग्लेसीहरूको र फेरि अब अर्को नयाँ काम सुरु हुन्छ जुन रहेको छ आलु रोप्ने काम। त्यसैको लागि आज हामी जाँदैछौँ। आज चाहिँ हामी आलु रोप्नलाई होइन, आलुको लागि चाहिँ काम गर्न जाँदैछु। अनि हामीले चाहिँ आलु रोप्ने चाहिँ त्यही कोदो बारीतिर हो नि त। अनि त्यो कोदो बारीको चाहिँ कोदो बारीमा चाहिँ अब नल हुन्छ नि त। नल चाहिँ काट्नुपर्छ सुरुमा। नल काटेर सरसफाइ गरेर त्यसपछि मल हालेर गोरु जोतेर चाहिँ नि बल्ल काम गरेर आलु रोप्ने हुन्छ। र यो चाहिँ हाम्रो भट्टको कोसा, यो चाहिँ डेन्जर मल हुन्छ नि त यो। सो आज बिहान चाहिँ मैले खानासाना बनाइसक्यो। आमा छोरी चाहिँ आज यो भट्टको कोसा लिएर चाहिँ हामी तल खेतमा जाँदैछौँ। सो आजको भिडियो के के हुन्छ हेर्दै गर्नुहोला। अन्त साथीहरू के ल यहाँ अर्को के यता ल फेरि अर्को थप्ने। को दिँदो दाइ म दाइ, को दिँदो दाइ म ल थप्नुहोस्। अन्त साथीहरू मेरो अस्ति भाइटिकाको भिडियो चाहिँ मैले कति दिन अगाडि पोस्ट गरेको अहिलेसम्म पोस्ट भएको छैन क्या। यहाँ नेट डेन्जर स्लो चलेको भएर चाहिँ भाइटिकाको भिडियो अहिलेसम्म पोस्ट भएको छैन। पोस्ट हुने प्रोसेसमा चाहिँ रहेको छ। त्यो हो भिडियो चाहिँ आउन एकदम ढिलो भइरहेको छ अहिले नेटको कारणले गर्दाखेरि। आम्बो गाइस के हो यस्तो? ल गाइस यो त समात्नु पर्ने होला नि त गाइस। टाइम दुईटा खप्टाएको के गाइस मैले चाहिँ यो छ आमाको भाउरी। ल अब हम चले। आजको भिडियो के के हुन्छ म देखाउँदै गर्छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। अब यहाँ आँट्नु पर्यो नि त फेरि पकिन्छ। अब कसरी जानु त गाइस? अम्बो हुन्न क्या मम्मी, हुन्न क्या यहाँ। अब यो माथिकोले कर पाएन कि यसले। अनि यति साँगुरो ठाउँ चाहिँ कहाँ छ त गाइस है? ल खालि माथि माथि हुन्न के? म माथिबाट घुमेरै आएँ मात्रै। अब त हुन्न, छर्नु म माथिबाट जान्छु। एकछिन ल गाइस, म यो भाती उता फुत्त फालेर आउँछु।
ल।
हाँ अब हमारे ऊपर लगेगा ये। यहाँ हेर्नु सिग्लेसीको भट्टा कोदो मास भट्ट कोदो ए माइजू मास।
मास धेरै भएछ त गाइस। मान्छे नाटेको कि भारी नाटेको खै किन बुझ्नै सक्दिनँ म त। क्यामेरा मैलो छ। आमा होचो भएर अटेको कि त्यहाँ, म अग्लो भएर नाटेको। ल अब यता ट्रान्सफर। ल त गाइस, ल अब चाहिँ तलै पुगेर भेटौँ ल। हेलो, आउनु नानी, हेर्नुहोस् यता। हाई ल चाहिँ हाई। के रे, कता जान्छ? म खेतमा जान्छ। ला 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 ला, के गरेको के गरेको? तल्लो के खै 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 के भाँड होइन खै चाहिँ मान्छे के भाँड हा के भाँड चुइन खै म भाँडा धोएको गाइस भिसिदा। आम्मामा साथीहरू खेतमा त आइपुग्यो। नल हेर्नु कति लामो लामो। अब गाई गोरु पसे पो खान्थ्यो त यता। अब कत्रो फुए नयाँ। ओहो हुन्न आमा यहाँ त। अब यहाँ हामीले गर्ने ठाउँमै फेरि यता हेर्नु न गाह्रो भत्के रहेछ। यतिमा कहाँ हुन्छ त आलु? जुन भन्ने हामीले गर्ने ठाउँमा यस्तो भत्के रहेछ। त्यो हाल्दा के के गर्दा त काम गर्नै पाउँदैन त साथीहरू, होइन मम्मी? ल तल हाम्रो फुपूहरू, यो चाहिँ हाम्रो फुपूहरूको खेत हो साँच्चै भन्नुपर्दा। तल चाहिँ नल काटेर सकेको रहेछ। अब चाहिँ यो चाहिँ हाम्रो घर हो नि त। उताको चाहिँ यहाँ छ, यहाँको नि फेरि दुई तिन घरको हुन्छ क्या, दुई तिन घरले गर्ने हो। हाम्रो चाहिँ अब त्यहाँबाट यता त्यहाँसम्म हुन्छ। अनि त्यो साथीहरू अब चाहिँ यो नल उठाउँछु, नल उठाउँछु होइन, नल काट्छु है त। हो त्यहाँबाट काट्छु, त्यहाँबाट सुरु गर्छु नल काट्न चाहिँ। ल अब फटाफट काम गर्छु। भात खाएपछि फेरि मल बोक्नुपर्छ। आज वेदर चाहिँ यस्तो दामी भइरहेको छ। आमा गाइज साथीहरू, वा हेर्नु त्यो थोरै बादल बादल देखेको छ नि, त्यहाँ चाहिँ होला कोरी। अब अहिले कोरी जानेहरूको लाइन, ओहो कोरी जानेहरू, देउसी भैलो टोलीहरू। अब सिक्लेसमा त हिँड्ने बाटै पाएको छैन अहिले। ल साथीहरू, हामी चाहिँ उता छेउबाट काम सुरु गर्दै आउँछु। तपाईँहरूलाई म बिच बिचमा देखाउँदै गर्छु। अब आजको काम भनेको यस्तै हो, मैले देखाउने नि यही हो। अब जे गरिरहेको छु त्यही देखाउने हो होइन। ल फटाफट काम गरौँ है त। यहाँ चाहिँ आमाले यो भट्टको कोसा राख्ने ठाउँ गर्नुभएको छ क्या। पन्जा लाउनु पर्छ ल साथीहरू। यहाँ छ मेरो पन्जा। सेफ्टी is first होइन, सुरुमा त सेफ्टी हुनु पर्यो नि त। यसरी निकाल्नुपर्छ बाई साथीहरू।
साथीहरू यतिको सक्यो, अब चाहिँ यता बाँकी छ। यता चाहिँ उता छेउतिर चाहिँ पुग्नु पर्दैन, यहाँसम्म हो। त्यो छेउ फेरि अर्कै मान्छेले गर्नुहुन्छ। सो हाम्रो चाहिँ अब यहाँ यति, अनि त्यता अलिकति बाँकी छ। त्यसपछि यताको अब यताको चाहिँ गरिहाल्छु ल। यो चाहिँ एकदमै लामो छ नि त यो नल, त्यही भएर सजिलो भएको छ। यो छोटो छोटो हुने भए त गाह्रो हुन्थ्यो काट्न नि, लामो लामो चाहिँ काट्न सजिलो हुने कि वामा लामो चाहिँ काट्न सजिलो हुन्छ। अब चाहिँ यताको साइडमा गर्छु ल। ल साथीहरू यहाँसम्म गर्यो, अब यता कतासम्म हाम्रो भाग त्यहाँसम्म गर्ने हो। यहाँ गर भट, यहाँ गर भत्के रहेछ है, दाइले यहाँ गर लाउँदैछ। यहाँ आयो हाम्रो मामाको गाई गोरुहरू आयो यहाँ। गाई गोरुहरू आयो भनिरहेको छु। सबै गाई नै गाई कहाँ छ त नि यहाँ? कुनै गोरु छ, कुनै गाई छ, कुनै गाईको बाछा। ऊ त्यहाँ हेर्न कस्तो मजाले खाइरह।
खाएछ बिचराहरू,
हाम्रो मामाको यिनीहरू चाहिँ।
खाएर बिचरा।
म खाइ खै यिनीहरूको बाटो यता धान्छ अरे यिनीहरूले त फेरि। ओ my God, जाऊ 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 जाऊ, त्यो त त्यहीँ खाँदैछ। ल साथीहरू यहाँसम्म गऱ्यो। यताबाट हेर्दा उता ठुलो देखिन्छ, उताबाट हेर्दा यता ठुलो देखिन्छ। के हो के हो। वा अहिले अब यो सिजनमा लेकतिर भएको गाई गोठ, भैँसी गोठ, बाख्रा गोठ, भेडा गोठ सबै लेकतिर भएको चाहिँ अहिले यता झर्छ क्या। यो सिजनमा चाहिँ यहाँ गाउँसम्म हुन्छ, अनि यहाँबाट तल तल बेसी बेसी हुँदै जान्छ कि। ऊ त्यहाँ आएको छ भेडा बाख्राहरू आएको छ त्यहाँ। रमाक्युमा खैमा चाहिँ कति धेरै रहेछ है। कसको होला यो? अगाडि आउने दाइको होला। कति धेरै। यिनीहरूको चाहिँ सुरुको बाटो चाहिँ यो बाख्राहरूले गर्छ अरे क्या, बाख्राहरूले ल्याउँछ अरे कि यिनीहरूलाई। सुरुमा चाहिँ बाख्रा आउँछ अरे, त्यो पछि पछि चाहिँ भेडा आउँछ अरे। होमा सुरु रु भ्याङ्यो क्या। यिनीहरू चाहिँ सुरुमा चाहिँ बाटोको यो बाटो यो आउने बेलामा चाहिँ सुरुवात चाहिँ यो बाख्राले नगरेसम्म भेडाहरू आउँदैन अरे क्या। किन त्यस्तो हो आमा? कस्तो दामी हेर्नु उहाँ, सेतो र कालो कस्तो बुट्टा भरे जस्तो कि यिनीहरू है, नेचुरल कस्तो दामी हुने है। ओके यिनीहरू चाहिँ अब त्यही बक्खुहरू राडीहरू बुन्नको लागि चाहिँ यिनीहरूको ऊन युज हुन्छ कि। अनि एकदमै कम मात्रामा पाउने भनेको चाहिँ यो कालो ऊन हो। अब कालो भेडाहरू खासै हुँदैन नि त, सबै सेतो। हेर्नु यो हुलमा पनि सबै सेतै सेतो छ धेरै जसो, त्यही भएर कालो ऊन पाउनु चाहिँ गाह्रो हुन्छ। यिनीहरूको बच्चाहरूलाई चाहिँ वहीँ छोड्छ गोठमै। कति धेरै हो आमामामामा, कति धेरै कति धेरै हो भेडाहरू।
आजकल त्यहाँ खाने काटिकन खानु पाएछ है।
उहाँ दिलमयको आमा र बाबा कति धेरै हो। आमा कतिवटा मुयो वा
अरे
माथि हो, माथि कति धेरै छ होला है।
यहाँ不天天我听你，यहाँ बला यहाँ
त्यो माथि नै आयो फेरि।
माथि नै आयो। तिनीहरू चाहिँ माथिको बाटो जान्छ हो मा। यिनीहरू चाहिँ माथि गाउँको बाटो हुँदै लान्छ। यिनीहरू त माथिकोलाई चाहिँ यिनीहरूलाई त्यता लान्छ कि त्यता त लान्न होला हौ कि त्यतै लान्छ।
बाबा गुरु भ्याउ।
यताबाट गाडी बाटोबाट निस्किन्छ यिनीहरू है। यहाँले वा खोइ पछि। ल साथीहरू, हाम्रो चाहिँ भ्यायो अहिलेको काम। हामी चाहिँ अब खाना खाएर चाहिँ मल लिएर आउँछु फेरि। अनि आज दिनभरि चाहिँ बिस्तारै बल बिसाई बिसाई चाहिँ मल बोक्छु। कतिवटा छ होला कि यो भेडाहरू। यहाँ हेर्न कालो कति सानो छ यो बिचमा हेर्नु। ओ my God, 500 जति छ अरे साथीहरू, 500 जति छ अरे टोटल गरेर, 500 भन्दा बढी पनि हुनसक्छ।
500 जति आ।
मालामाल कति पैसा कमायो होला है दसैँमा, यति बिटो बिटो लियो होला। पहिला पहिला के कसै खली र माछ लारेमा भन्दा कि समय खली खै भुमल्छ।
मलाई लाएर भन्छ।
मलाई उता युके लाउरेहरूलाई चाहिँ यो के भन्छ अरे भेटी गोठालेहरूले जित्छ अरे पैसा कमाउनमा, बुझ्नुभयो साथीहरू। युके लाउरेहरूको भन्दा पनि धेरै आउँछ अरे पैसा, भनेपछि लाउरे हेर्ने होइन है साथीहरू, बुझ्नुहोस्। माथि नै माथि छ, कस्तो डर लाग्दो गयो। अब यिनीहरू यो बाटो हुँदै उता गाडी बाटोबाट माथि जान्छ। वा ए लौ धन्न खसेको चाहिँ यसो वा अस्ति दसैँमा नि हामीले 22K को काटेको दिलमा र मेरो। ल गयो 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 बिचराहरू। साथीहरू यहाँ यति क्युट कुकुरको छाउरो छ, भर्खरै जन्मेको। यो म त उता जानु डर लाग्यो, कुकुरले टोक्यो भने बर्बाद हुन्छ। मैले यो दाइलाई यहाँ ल्याउनु पर्ने छ क्या।
त्यही हो छ
त्यहाँबाट देखाउनु हेर्नु त, आ हेर्नु न, यो पनि गएपछि आँखै खोलेको छैन होला है।
खुलै छैन।
ए लौ भोटे हो दाइ।
भोटेको
ए ल एउटा मात्रै हो,
दुईटा छ,
अस्ति तिनीहरू ल्याएर जस्तो भएको थियो त।
यो एउटा
त्यसो नफाल्नु। अबे खस्यो खस्यो।
अब गयो पुड्क्यो त्यो नि भने ऊ अब यस्तो गर्दै
त्यसको आमा ए ल
ओ त फोटो खिच्ने रे तँलाई आँखै खुले छैन क्या फेरि।
ए आँखै खुलेको छैन अहिले। अस्ति त यति सानो ल्याएको, अहिले अलिक ठुलो भइरहेछ।
त्यसरी ल्याएको
ए यसको आमा
अहिले यहाँ गोठमा आएर झन् यहाँ मजाले सुत्दाखेरि ठिकै हुन्छ।
हो, आयो टोक्यो भने ए त्यसको आमा त्यहाँ छ।
यो भाँडा
यसपालि हाम्रो भट्टा यति भएछ, खै कति पाथी भयो कुन्नि। हामी चाहिँ कामबाट आयो, खाना पनि खायो यसो ब्याङ्कतिर। अस्ति नै मैले तल उता मान्छेहरूको भाँडा बेच्दै थियो क्या, पैसा हालिदिनु भएको रहेछ। अब त्यही पैसा निकालेर धनियाँहरूलाई सुम्पिनु पर्यो साथीहरू, त्यही भएर म ब्याङ्कमा जाँदैछु। ल त साथीहरू, फेरि लागौँ कामतिर। यहाँ छ हाम्रो मल, यहाँ छ परालको टौवा, टौवा मुनि रहेको छ मल, भैँसीको मल। हामी चाहिँ अब यो मल बोक्न तयार गर्छु। पानी पर्न पर्न लागेको छ। भात खाएपछि त अल्छी पो लाग्छ त हो गाठे। ल अब चाहिँ फटाफट त कस्तो मल हेर्न मजाको छ। को क्या अब खसे खसे त होला। भारी is ready. आमा बोकिसक्यो। ए बच्चा तुम चौमिन दिखादा मजे तो आ खनि कोही मु ततेको झन् एक लत पुऱ्याएर आउँछु। यहाँ छ म, पछाडि आमा। लाग्यो त पिथो पऱ्यो भने त्यहाँनिर म चुनाउ पिथो पऱ्यो भने हेर पिथो नि लिउँ त्यहाँ। ल लाग्यो है त साथीहरू। ल हामी त खेतमा आइपुगेर नि यहाँ भट्टाको कोसम मिसाएर आगो लगाइदियो। यहाँ पानी पर्न लागेको छ फेरि आज। मजाले खाएँ, बिहानै गरेको सुकेर रहेछ, खाँदैछ ल। ए आमा त हालेर त त्यहीँ। साथीहरू बल्ल हामीले 3 खेप गरिरहेको छु। बल्ल छोडोको मल ल्याइरहेको छ। अझै यता कति हो कति, उता कति हो कति। यहाँ धुवाले बसी खानु दिएन, धुवा आएर यहाँ
我说阿个接到是做几那烟那几块钱少，我大这个白的这天这个人，
哎呦，对对，一家人让我带，
哎，这我们谁呀？
就装了我个做地嘞，
यो चाहिँ चोलुवा। ए हेर्नुहोस् साथीहरू, भट्टा कुहिएको भट्टा यसरी छानेर राख्नुपर्छ। यहाँ छ सेतो भट्टा र माइली भट्टा, म भट्टा छ यहाँ, म भट्टा।
在哪 里别个，你过来，
嗯，大鱼了是推行，这
यहाँ दुईजना बाजेहरूले
我把你那个，
发推行，
छान्दैछ।
我点开我嘞，啊有年嘛，
ती खाइ म नाइ चाहिँ म पानी नै पर्ला जस्तो भएछ,
你开我嘛
这 个点，这个点个，
घाम नि लागेछ। यो नाउ ना यो
啊，
那有么？
我不对嘞，那原来那个老主要讲的哦，阿看比较，啊这个主要在那回，
हामी चाहिँ यहाँ चिया खान लागेको।
这老个不然个不如找问题么？
हाम्रो बाजेले यहाँ दुध चिया बनाउन लाग्नु भएको छ।
这 到该到俺们了，这不来嘛的地步，
She is my granny.
这到该到俺们没不会这边嘛，
दुध यसरी छोपेन भने फेरि बिरालोले खतम बनाउँछ।
也到那这样。
ल फेरि हाल्यो। ल जा
我是就也挺
खे
那来这来，
स्वाहा भयो गाइज।
不叫过来了这个。
ठ्याक्क हामी चिया पनि खाने, पानी पनि पर्यो साथीहरू। अहिले पानी पनि रोक्यो अनि हामी चिया नि पिएँ।
你有水抗盐哇？
अब चाहिँ फेरि जानुपर्छ, खुट्टा धुनु पर्यो। सब पानी पस्यो रहेछ। अब चिप्लो हुन्छ, चिप्लो फेरि जाडो छ हौ, पानी परेपछि त जाडो हुने कि। यहाँ पानी परेर हाम्रो भारी छोपेर राख्नुपर्ने अवस्था आयो।
对，
चिसो, यस्तो चिसो मल हेर्नु न, चिसो मल बोक्नुपर्छ साथीहरू। आज सिक्रेस गाउँमा सब ठाउँमा साइनबोर्ड राखेको छ। ल हामी पुनः एकपटक फेरि खेतमा आइपुग्यो। अनि अब चाहिँ हाम्रो पहिला तल घर पनि अलिकति थियो, अनि उताको चाहिँ अर्कै मान्छेले गर्नुहुन्छ। अब हामी चाहिँ यहाँ हाम्रो लाइन चाहिँ कतिसम्म हो त्यति चाहिँ फेरि यो नल चाहिँ काटेर राख्छु। अनि म चाहिँ अब यति नै बोक्छु होला, पानी नि पर्यो। अनि चिया मात्रै खानु पर्छ, खाजा पनि बनाएर खानुपर्छ। आमा र मैले 5 खेप मात्रै बोक्यो आज त, 10 भारी मात्रै बोक्यो म। अब भोलि बिहान बिहान मेरो अफिस नजानुभन्दा अगाडि चाहिँ त्यही एक दुई खेप एक दुई खेप बोकिराख्छु। अब चाहिँ हामी यो नल काट्न सुरु गर्छौँ। यहाँ दाजुहरूले पनि बिहान भत्केको गाडा लगाइ भ्यायो।
走了就家人了，那एक हात एक हात।
थायो मनको चाहिँ दिदी के क्या नआलु क्या नआलु।
क्या आ।
यहाँ चाहिँ आलु रोप्नलाई रेडी भइसक्यो तल्लोको गरा। हाम्रो चाहिँ अझै गोरु जोत्नु छ, काम गर्नु छ, मल बोक्नु छ, कति धेरै छ काम। अब भरे हात खतरा दुख्नेवालामा छ। ल साथीहरू, चिसो चिसोमा हामी चाहिँ यहाँ तातो तातो करेन्ट खाँदैछौँ, पिरो पिरो करेन्ट र भात एकैचोटि खाँदैछौँ हामी भरे रातिको लागि।
मलकजी
अनि लुक here guys, के हो यो? मलकजी
समयको फल मलकजी चाख्न पायो,
गोफ्ला, गोफ्ला हो कि के हो भन्छ के अरे? वा गोफ्ला कि गोफ्ला हो भन्छ के अरे?
चाख्न पायो, चाख्न पायो।
मिठो छ खै।
मान्छेले पिलो समय फल मिले पिलो।
मिठो छ।
त।
यतिकै निल्दे भयो भयो, म त खानु तपाईँ भयो। कस्तो पाकेको रहेछ मस्त। हाम्रो गाउँमा खासै उसो गर्दैन नि त, वा ताङतिङमा त सबैले कस्तो मजाले खान्छ हौ यो। जाडो भयो साथीहरू, सिरियस गाउँमा जाडो सुरु भयो, यस्तै छ। हामी चाहिँ माथि आमा लिन जानेको, जानु लागेको, आमा चाहिँ उता ठुलो आमाको घरतिर जानुभएको छ। सो हामी चाहिँ माथि जान्छु है। ल 1 2 3 गो। नमस्ते साथीहरू।
नमस्ते साथीहरू, मेरो नाम रूपेश गुरुङ, म चाहिँ पल्छु धन्यवाद।
ल नमस्ते साथीहरू। ल ल रुपेश यता आउनुहोस्। ल एबिसिडी भन्नुहोस् त।
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y and Z.
अब कड अब कड अब कड। आ इ आ इ
A I E U R A I O U M
1 2 1 2
1 2 3 4 5 6 7 8 9 10.
तर तोरे 1 2 रे मारे 1 2
1 2 3 4 5 6 7 8 9 10.
8 9 10 1 2 भित्र फेरि।
1 2 3 4 5 6 7 8 9 10.
ल त साथीहरू, आजको भिडियो चाहिँ यति नै। र मैले चाहिँ हाम्रो गाउँमा के के भइरहेको छ, के के काम भइरहेको छ, कुन सिजनमा के काम हुन्छ त्यो चाहिँ अब देखाउने काम भएपछि मैले तपाईँहरूलाई देखाउँछु। आज बितेको दिनमा चाहिँ मैले के के गरेँ त्यो पनि तपाईँहरूमा प्रस्तुत गरिसकेँ। र हजुरहरूको दिन कस्तो रह्यो कमेन्ट गर्न नबिर्सिनु होला। र यदि तपाईँहरूलाई भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दा हामी छिट्टै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियो यति नै। हजुरको दिन शुभ रहोस्।